नमस्कार, म पूर्ण खड्का। आज मैले रबि लामिछानेको बारेमा केही भन्ने छु। रबि लामिछानेलाई हिजो उच्च अदालतले धरौटीमा छोड्दैछ। 2 करोड 68 लाख रुपियाँ धरौटी बुझाएर बिगो जुन दाबी थियो त्यो बिगो बराबरको पैसा तिरेर बाहिरैबाट लड्न पाऊँ, मुद्दा लड्न पाऊँ भनेर चाहिँ रबि लामिछानेले उजुरी गर्नुभएको थियो। त्यही उजुरीको फैसला हिजो उच्च अदालतले गरेको छ। आज उनी पुस 4 गते छुट्दैछन्। किनकि हिजो नक्खु कारागारमा देखिएको हरकत देख्दा फेरि अचम्मै लाग्छ, दया लाग्छ यो रबि लामिछानेका कार्यकर्तादेखि। अहिले छुट्न पाउनुपर्छ, उच्च अदालतले आदेश दिइसक्यो, अहिले निकाल्नुहोस् भनेर पुरै नाराबाजी गरिएको पनि देखियो। किनकि यो रूपेन्द्रको मुद्दाको फैसला अनि चाहिँ रूपेन्द्रको जिल्ला अदालतले लाई यता चिठीहरू नपठाएसम्म र उताको आदेश नभएसम्म त निस्किन पाएनन्, होइन? तर उच्च अदालतको आदेश त मान्छन् नै, मान्नै पर्यो जिल्लाले। उच्च अदालतले बाहिरबाट लड्न पाउने पूर्वपक्षको जुन यो बिगो बुझाएर बाहिरबाट लड्न पाउनुपर्ने आदेश भएकोले हामीले चाहिँ उहाँलाई रिहा गरिदियौँ, गर्दैछौँ भन्न त जिल्लाले भन्नै पर्यो। तर उनको जो कार्यकर्ताहरू छ, रबि लामिछानेका पार्टीका कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको हरकत प्रोपोगन्डादेखि अचम्म लाग्छ। यसरी होइन, न्यायालयलाई प्रेसर दिने हिसाबले यसरी धाक धम्की गर्नु हुँदैन। यो जो भाद्रमा भएको 23-24 गतेको आन्दोलनमा पनि उनलाई चाहिँ डाइरेक्टली जेलै तोडेर फुटाएर निकाल्छौँ भनेर धम्कीपछि त्यहाँको जो कारागारका पुलिसहरूले पनि थेग्न नसकेर निकालिएको यो सबैलाई थाहा नै छ। तर यसरी होइन। तर अहिले जो पूर्वपक्षको लागि बाहिरैबाट जो पूर्वपक्षमा परेका मान्छे कति छन्, हजारौँ छन्, उनीहरूले पनि यसरी बिगो बुझाउँदै निस्कने पनि उनको हैसियत अनुसार गर्लान्। यो एउटा कस्तो नजिर बस्छ यो थाहा छैन। तर पनि उनी भाग्न नसक्ने मान्छे हो, भाग्दैनन्। उनी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जस्तो मान्छे किन भाग्लान् भनेर यो उच्च अदालतले गरेको फैसलालाई पनि मान्नै पर्यो, होइन? मैले भन्न खोजेको कुरो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जो देवत्व छ नि, देउता चाहिँ एउटा चाहिँ पुरै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले उनलाई भगवानै मान्छन्। किनकि भगवान् यस्तै प्रचण्डलाई पनि मानेका थिए कुनै बेला, जो 52 सालदेखि एउटा जनयुद्ध नामको एउटा हिंस्रक तरिकाको युद्ध गरे, त्यो क्रान्ति भनियो। कुनसम्मको क्रान्ति थियो त्यो चाहिँ अब जनताले बुझ्ने कुरा हो। र त्यो टाइमका कार्यकर्ताहरूले पनि यस्तै हरकत गर्दथे, उनीलाई भगवान मान्ने हो। त्यस्तै अहिले यो माओवादीको कान्छो भाइ जस्तो यो रबि लामिछानेलाई पनि यस्तो छ। तर चाहिँ अहिले कतिपयले गगन थापालाई र रबि लामिछानेको कम्पेयर गर्छन्। गगन थापा भनेको एउटा राजनीतिको बेसबाट आएको, उसको फाउन्डेसन बलियो छ। रबि लामिछाने र गगन थापासँग तुलना गर्नु पर्दैन, गर्न मिल्दैन। होला उनका कार्यकर्ताले गर्लान्, तर गगन थापा धेरै हाइट भएको मान्छे हो, धेरै उसले काम गरेर देखाएको मान्छे पनि हुन्। जो स्वास्थ्य मन्त्री हुँदाखेरि उनले गरेका कामहरू राम्रा छन्, उनले चाहिँ कुनै भ्रष्टाचारीमा सामेल भएको देखिँदैन। कतिपयले बाख्रा बाख्रा भन्छन्, बाख्रा पाल्न पाउँदैन, बिजनेस गर्न पाउँदैन। मैले पनि कुनै पार्टीलाई बिलोङ्स गर्छु, मैले पनि नेपाली काङ्ग्रेस पार्टीलाई बिलोङ्स गर्दै गर्दा मैले केही व्यवसाय, अहिले मैले मेरै व्यवसायमा बसेर मैले चाहिँ केही शब्दहरू राख्दैछु। किनकि व्यवसाय गर्न पाउनुपर्छ, व्यवसाय गरेर खानुपर्छ, हामीले करप्सन गर्ने होइन। कतैबाट आउँछ भनेर चाहिँ नेताहरूसँग मिलेर नीतिगत भ्रष्टाचारतिर लाग्नु हुँदैन। कुनै भ्रष्टाचार भनेको पाप हो भन्ने सम्झिनुपर्छ, आफूले गरेर खानुपर्छ, आफ्नो सङ्घर्षमा बाँच्नुपर्छ, आफ्नो पसिनाको फल मिठो हुन्छ। मैले भन्न खोजेको कुरो के हो भने नेताले बिजनेस व्यापार गर्न पाउँदैन भन्नु होइन, गर्न पाउनुपर्छ, तर बिजनेस व्यापारको नाममा हरेक बदमास चाहिँ गर्नु हुँदैन, होइन? त्यसैले चाहिँ म के भन्छु भने म डेडिकेट भएर एउटा पुरा होल टाइमर कार्यकर्ता त बन्न सक्दैन नि। होल टाइमर कार्यकर्ता गऱ्यो भने मेरो जीविका कसले सर्भाइभिङ गरिदिन्छ, होइन? मेरो फ्यामिलीलाई ह्यान्डल कसले गर्छ? त्यसैले चाहिँ हामीले बिजनेस व्यापार गर्न पाउनुपर्छ, तर बिजनेस व्यापारको नाममा हरेक ठगी धन्दा चाहिँ गर्नु हुँदैन। अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पहिला 24मा पनि उनका केही राम्रा थिए भने सयौँ कुराहरू भित्र लुकेका इनसाइड तरिका, इनसाइडली एउटा इन्डाइरेक्टली चाहिँ उनका ठगी धन्दाहरू थुप्रै थिए। पछि ग्यालेक्सी टेलिभिजनमा गएर उनको सबै कुराहरू क्रियाकलापहरू बुझेकै छौँ। त्यसैले हामीले ठिक र बेठिक, हामीले डिसएडभान्टेज र एडभान्टेज हामीले चाहिँ डिक्लेयर गर्न सकेनौँ भने हामी ह्युमन बिङ हुँदैनौँ। हामीले कलाई क भन्नुपर्छ। त्यसैले चाहिँ हामीले कसै पार्टीमा आबद्ध छु भनेर अर्को पार्टीलाई हामीले सबै ततानाम गाली पनि गर्नु हुँदैन, ठिक बेठिक छुट्याउनुपर्छ। जस्तै उनकै घरबाट हाम फालेर एकजना ड्राइभरको चाहिँ ज्यान गयो, उनकै नाम लिएर एकजना पुडसैनी झुन्डेर मरे, आत्मदाह गरे, एउटा चाहिँ झुन्डेर मरे होइन। यस्तै यस्तै घटनाहरू उनीसँग धेरै उ छन्, अमेरिकामा त्यस्तै छन् भन्छन्। भनिसकेपछि हामीले ठिक र बेठिक छुट्याउनै पर्छ। उनका दुईटा नागरिकता, दुईटा पासपोर्ट, हरेक कुराहरू कतिपयले भन्छन् हजारौँका छन् दुईटा पासपोर्ट नागरिकता, हो छन्, तिनलाई पनि कारबाही, तिनीहरू सच्चिनु पर्यो नि, छन्। कारबाहीको कुरा भन्दा पनि उनी चाहिँ संसारमा जहिले पनि जहाँ पनि दुईटा नागरिकता हुनु हुँदैन, संसारमा एउटा। किनकि अहिले 7 अरब लगभग जनसङ्ख्या भएको संसारमा एउटैका दुई तिनवटा नागरिकता भयो भने त डबल गन्यो नि, गणनामा कसरी चाहिँ क्लियर हुन्छ, ट्रान्सपेरेन्सी हुँदैन नि। त्यसैले चाहिँ एउटा हामीले आफ्नो कानुन मानेर हरेक कुराहरू एउटा अथोरिटीमा बसेर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। रबि लामिछाने नै भगवान हो, आइसै सबै गर्छ भन्ने होइन। उनका कुराहरू धेरै थिए। गृहमन्त्री हुँदाखेरि फाइल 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 हुन्छ चोरको, यदि उसको बदमासी जस्तो छ भने घोक्र्याएर लिएर ठोक्नुपर्छ, त्यसपछि चाहिँ छानबिन न्यायालयले हेर्ने हो। अनि चाहिँ फाइल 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 खोल्छु भन्ने ठुल्ठुला वक्तृत्व कला गरेर हुँदैन, स्पिड लाउडली कुरा बोलेर हुँदैन, काम गर्नुपर्छ, कामले देखाउनुपर्छ। चितवनका जनताले जिताए, दुईचोटिसम्म जिताए। अब हेरौँ, अब उनीहरूले पनि बुझ्या कि होइन यो मान्छे साँच्चीकै रहस्यमय रहेछ, यसलाई जिताउनु बेकार हो भन्ने कुरा पनि सुनिन्छ। त्यसैले चाहिँ रबि लामिछाने आज छुट्दैछन्, पुरै उत्सव मनाइरहेका छन् कार्यकर्ताहरूले। त्यो उत्सव मनाउनु पर्ने जरुरत पनि होइन, किनकि उनी क्लिन चिट पाएर निस्केका होइनन्, उनी चाहिँ बाहिरबाट लड्न पाउने भनेर चाहिँ आफ्नो बिगो, तोकिएको बिगो तिरेर निस्कँदैछन्। यति भन्दै म चाहिँ केही कुराहरू राखेँ। धन्यवाद। See you next video.